हामीसँग आज अङ्क ज्योतिष अम्बिका गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
लामो समयदेखि धेरैजनाको भविष्यवाणी हेर्नु भएको छ, धेरै मिलेको पनि छ। यति बेला चौथरी रूपमा चासो र चिन्ताको विषय बनेको छ। बालेन्द्र शाहको अब के होला भनिरहेको छ। उहाँले लगाउनु भएको त्यो हातको कालो ब्यान्डले त अझै यति बेला झन् धेरै चर्चा पाइरहेको छ। अलिकति भनिदिनुहोस् न हामीलाई।
अब यस्तो छ, यो ब्यान्डहरूको चाहिँ विभिन्न समयमा यो धार्मिक दृष्टिकोण हिसाबले त्यसमा चाहिँ विभिन्न खालको पत्थरहरू प्रयोग गरेर त्यो चाहिँ एउटा शक्तिको प्रतीक, तान्त्रिक शक्तिको प्रतीकको रूपमा त्यसलाई मानिन्छ हेर्नु होइन। त्यसलाई जगाएर लगाउने चलन छ होइन। त्यसलाई जगाएर लगाएपछि हरेक समस्याहरूबाट मुक्ति हुन्छ भन्ने एउटा आम धारणा रहेको छ हेर्नु होइन।
हो हो।
यसले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ कस्तो हुन्छ भने पछि विज्ञानले पनि अब विभिन्न खालका ब्यान्डहरू, घडीहरू होइन, हिँड्दाखेरि चाहिँ नि एउटा के अरे मतलब अब उसको चाहिँ स्वास्थ्य जुन उसको हेल्थ छ होइन, उसको हेल्थ सम्बन्धी चाहिँ सम्पूर्ण डाटाहरू त्यसले देखाउने भएको भएर त्यसलाई चाहिँ विशेष एउटा चाहिँ उसको रूपमा चाहिँ कन्टेन्टको रूपमा चाहिँ लिन्छन् र धेरैले त्यसलाई प्रयोग पनि गर्छन्। त्यसले चाहिँ उसले अब दिउँसोभरिको उसको जुन डेली रुटिन हुन्छ होइन, डेली रुटिन चाहिँ अब कसरी चाहिँ ऊ हुन्छ भनेर भन्नको लागि चाहिँ त्यसले चाहिँ काम गर्छ, डाटा देखाउँछ भन्ने हिसाबले चाहिँ गरिन्छ होइन। र पनि यो कहीँ न कहीँ यो तन्त्रसँग पनि पछिल्लो समयमा जोड्ने गरेका छन्। बजारमा विभिन्न खालका त्यस्ता खालका इक्विपमेन्टहरू पनि पाइन्छ हेर्नु होइन। त्यो चाहिँ त्यसमा चाहिँ अब पत्थरहरूदेखि लिएर धेरै खालको कुराहरू, इलिमेन्टहरू, तत्त्वहरू मिलाएर बनाइएको हुन्छ। त्यो चाहिँ विशेष गरी उहाँले अब हुनसक्छ, तर पछिल्लो समयमा यो जुन नेपालको एउटा हामीले जुन हेरिरहेछौँ है, नेपालको परिदृश्यमा जुन प्रकारले चुनावहरू पनि भयो, हामीले पनि प्रिडिक्सनहरू गर्दै आयौँ होइन। यो पछिल्लो समयमा अलिकति दुःख लाग्दो कुरा चाहिँ के भने निष्पक्ष देशलाई माया गर्ने राजनीतिक नेताहरू चाहिँ अहिले अभाव भएको जस्तो लाग्यो कि। माइती घरमा जति पनि माइती घरमा अहिले अब अनसन भनौँ आम के बसेका छन् नि होइन, त्यहाँ देशको लागि राष्ट्रको लागि कोही पनि बसेका देखिएको छैन है। अनि यो पुराना नेताहरू पनि कसरी आफ्नो धन जोगाउने, हाम्रो चाहिँ कसरी जोगाउने भन्ने कुरामा उनीहरू सेफ ल्यान्डिङमा गएको देखिन्छ। र जो गर्छु भनेर आएका थिए उनीहरू पनि कोही चाहिँ कसको अब कोही चाहिँ अब टिओबी भन्छन् कसैले होइन, कसैले चाहिँ नि अब भनौँ न आफ्नो चाहिँ एउटा इगो घमण्ड उनीहरूले चाहिँ पुर्याउनको लागि, कसैले चाहिँ एउटा सहकारीका फाइलहरू मिलाउनुको लागि होइन।
हो हो।
यो पछिल्लो समयमा रिजल्ट चाहिँ अहिले तत्कालीन रिजल्ट चाहिँ आफू आफै कसरी सेफ हुने भन्ने, एउटा राज्यलाई निकास दिने भन्दा पनि एउटा घटनाबाट अर्को घटना बरु तयारी गरेर होइन मान्छेको मन चाहिँ माइन्ड चाहिँ डाइभर्ट गरिदिने कि एउटा सानो घटनालाई चाहिँ एउटा थामथुम गर्नको लागि नयाँ घटना घटाइदिने, अनि मान्छेको माइन्ड चाहिँ सबैको कहाँ हुन्छ नयाँ घटनातिर डाइभर्ट हुन्छ होइन।
हो हो।
त्यो त्यस्तो खालको चाहिँ गतिविधिहरू पछिल्लो समयमा धर्मको विषयलाई लिएर हुन्छ कि होइन, अब यो सहकारीको विषयहरूलाई लिएर हुन्छ कि, यो लघुवित्त के पीडितहरूको विषयलाई लिएर हुन्छ कि, अब सुकुम्बासीको हेर्नु न एकपछि अर्को घटना परिघटनाहरू बढ्दै मात्रै गइरहेछ नि त होइन। भनेपछि यसले निकास चाहिँ कहाँ पुगेर चाहिँ निकास दिन थाल्ने हो त यो सरकारले भन्ने खालको चाहिँ एउटा अलिकति अन्यलताको चाहिँ बढेको हो कि जस्तो लाग्छ मलाई।
अब उहाँले हातमा लगाएको त्यो कालो कुराले के पनि भन्यो भने उहाँले चाहिँ तराईमा भइरहेको जुन खालको द्वन्द्व थियो नि त्यो समयमा, त्यसको चाहिँ विरोध गर्नुभएको, विरोधको सङ्केत हो भने कालो लगाउनु बित्तिकै विरोध हुन्छ त?
हजुर, यस्तो छ, कालो भनेको तन्त्रको सिम्बोल हो हेर्नु है। यो डार्क इनर्जी भन्छ होइन, ब्ल्याक एउटा चाहिँ इनर्जी भनिन्छ कालोलाई है। र यसमा चाहिँ मान्छे बाँच्न पाउँछ, आफ्नो जीवन जिउन पाउँछ। अघोर अघोर भन्छौँ नि हामीले होइन, अघोरीहरूले कहिले पनि अरू सेतो लुगा लाएर हिँडेर देखाएको छौँ त हामीले?
हो हो। छैन।
छैन नि। उनीहरू जहिले पनि के भन्छ, कालै लुगामा हुन्छ होइन। भनेपछि उनीहरूलाई कालो मन पर्नु, कालोमा हिँड्नु चाहिँ एउटा त्यो तन्त्रको साधनाको एउटा क्रम हो त्यो होइन। क्रम सकिएपछि उसले के गर्छ, उसले लुगा फेर्छ। उसले चाहिँ जब उसको चाहिँ साधना सकिन्छ, उसले खोजेको कुराहरू जब उसलाई प्राप्त हुन्छ तब चाहिँ उसले के गर्छ, आफ्नो वस्त्र पनि उसले के गर्छ, फेर्छ। उसले लुगा फेरेर उसले चाहिँ पहेँलो वस्त्रमा आउँछ कि, त्यो एउटा साधनाको क्रम हो त्यो।
ए अघोरीले पनि त्यो कालो लुगा फेर्छ?
उसले त्यहाँ बसुन्जेल त्यो प्रयोग गर्छ, त्योबाट ऊ निस्केपछि उसले सेतो अथवा पहेँलो अथवा उसले जब जब केही ज्ञान पाउनको लागि त्यो तन्त्रमा छिर्या हुन्छ, त्यो ज्ञान र उसले गर्न खोजेको कुराहरू प्राप्त भइसकेपछि उसले के गर्छ, आफ्नो लुगा पनि परिवर्तन गर्छ र आफ्नो अर्कै दुनियाँमा आउँछ कि ऊ चाहिँ त्यो
अहिलेको जमानामा पनि ध्यान तपस्या गरेर शक्ति पाउने, ज्ञान पाउने समय छ र पाउँछ?
साधनाबाट पाउँछ नि।
तपाईँको साधनाबाट त साधनाको यति शक्ति हुन्छ हेर्नु होइन। तपाईँको इन्डियामा पनि पहिला पहिला पनि होइन, अब अहिले त मान्छेलाई भन्दाखेरि अब हुन्छ र त्यस्तो भन्ने हामीले पनि कुरा गऱ्यौँ होइन।
ओहो।
तर इन्डियामा तपाईँको अब राजीव गान्धी, इन्दिरा गान्धी, जवाहरलाल नेहरू जति पनि नेताहरू छन् सबै एकजना एउटा गाउँमा चाहिँ एउटा नाङ्गै बाबा हुनुहुन्थ्यो कि, उहाँको चाहिँ खुट्टा मात्रै तल गर्नुहुन्थ्यो। उहाँले कसैले खाएको पनि देखाएको थिएन, कसैले के गरेको पनि देखाएको थिएन। उहाँसँग आशीर्वाद लिन जानुहुन्थ्यो कि उहाँ साधक हुनुहुन्थ्यो। 400 वर्ष बाँच्नु भएको भन्ने उहाँको चाहिँ तथ्याङ्क छ कि 400 वर्ष अरूले हेर्दाखेरि जहिले पनि त्यस्तै देख्ने होइन।
400 वर्ष।
त्यो त दृष्टान्त नै छ। त्यो मैले एउटा हेरेको थिएँ उहाँको होइन, उहाँ के बाबा भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ सबै अब इभन त्यो इन्दिरा गान्धीलाई अर्कै के गाई कि के चिन्ह लिएर चुनाव चिन्ह लिएर उठ्नु भएको रहेछ होइन। उहाँले चाहिँ बाबासँग चाहिँ दर्शन गर्न जाँदाखेरि बाबाले यसरी हात देखाउनु भएछ कि, अनि हात चुनाव चिन्ह इन्दिरा गान्धी राखेपछि हार्नु नै भएन रहेछ कि।
ए
भने साधकहरूसँग त त्यो खालको शक्ति त हुन्छ नि त होइन। साधकहरू साधना गरेर पाउने भनेकै त्यही ऊर्जा, त्यही शक्ति, त्यही चाहिँ एउटा भनौँ न एउटा मान्छेको चाहिँ समसामयिक कुराहरूमा दिएर एउटा शक्तिको प्रतीकको चाहिँ उनीहरूले चाहिँ के गरेको हुन्छ, चिनेर राखेको हुन्छ कि त्यो शक्ति चाहिँ हुन्छ उनीहरूसँग होइन। अब अहिले विज्ञानले गरेको चमत्कारहरू हामीले देखेका छौँ कतिपय कुराहरू।
ओहो।
अब त्यसकै आधारमा चाहिँ विभिन्न चमत्कारहरू, चमत्कारी बाबाहरू पनि देखिन्छन्। फेरि हेर्नु, धर्मतिर ल्याएर जोड्छन्, तर वैज्ञानिक क्रियाकलाप गरेर हुन्छ। जस्तो नरिवलको पानीमा आगो बाल्नु, कुनै केमिकलहरू प्रयोग गरेर होइन। अब चाहिँ अब कुनै खालको कुराहरू चाहिँ अब आँखा छल्ने कुराहरू गर्ने, कुनै चाहिँ अब पानी छ्यापेर चाहिँ रगत जस्तो बनाइदिने होइन। यो सबै क्रियाकलापहरू चाहिँ साइन्सलाई नै प्रयोग गरेर धर्ममा चाहिँ तन्त्रको दुरुपयोग गरेर ठग्ने ठगहरू पनि बाटोतिर भेटिन्छन् कि। एउटा रुद्राक्ष एक बिडल लिएर सबै गर गहनै लुटेको, हिप्नोटाइज गरेर त्यो खालको कुराहरू पनि देखिन्छ नि त होइन।
हो।
त्यो खालको भने चाहिँ अब उनीहरूको त्यो लुटेराहरू भयो त्यो चाहिँ धर्मको नाममा। तर अध्यात्ममा शक्ति हुँदैन होइन, अध्यात्ममा शक्ति चाहिँ एकदमै हुन्छ। तर तन्त्र भनेको यस्तो चिज हो हेर्नु, कुनै चिज पाउनुको लागि छोटो समयको लागि साधना गरिन्छ कि। जस्तो प्रचण्डले पनि त भैँसी पूजा गरेकै हो नि त गएर होइन, भैँसी पूजा गरेकै हो।
हो हो।
भनेपछि यस्ता खालका तान्त्रिक क्रियाकलापहरू चाहिँ केही पाउनको लागि छोटो समयको लागि त्यो चाहिँ के गरिन्छ भने प्रयोग गरिन्छ र त्यो समय सकेपछि त्यो उसको प्रभाव पनि कम हुँदै जान्छ फेरि।
अनि तपाईँले जुन अगोरीको त्यो कालो ड्रेसको कुरा गर्नुभयो नि, यति बेला देशका प्रधानमन्त्री बालेन्द्र शाहले पनि कालो लुगा लगाउनु भएको छ।
हजुर,
कालो लुगा लगाउनुको खास कारण के हो? उहाँ खासै अरू लुगामा देखिन्न।
यस्तो हो कि प्रतिज्ञा हुन्छ क्या, एउटा प्रतिज्ञा भन्छ नि। जस्तो म मान्छेहरूले के गर्छ भने म यस्तो नभइकन म कपाल काट्दिनँ, यस्तो नभइकन म दारी काट्दिनँ होइन।
ए
त्यो खालको एउटा मान्छेले एउटा सङ्कल्प जस्तो गरे हुन्छ नि त।
हो
उहाँले पनि सायद केही न केही सङ्कल्पमा हुनुहुन्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। किनभने त्यो अब कालो भनेको पक्कै पनि तन्त्रसँग नजिक एउटा डार्क इनर्जी भनेको रात्रिकालीन पूजाहरूमा बढी चाहिँ प्रयोग हुन्छ हेर्नु होइन। रात्रिकालीन महाकाल भैरवहरू यस्तो खालको पूजाहरूमा चाहिँ बढी प्रयोग हुन्छ कि कालो वस्त्र चाहिँ। त्यसको लागि चाहिँ उहाँले त्यस्तै केही न केही क्रियामा हुनुहुन्छ कि होइन, क्रियाहरूमा उहाँ चाहिँ संलग्न हुनुहुन्छ कि जस्तो लाग्छ। उहाँले केही न केही तान्त्रिक विधिहरू होइन, मान्छेले बाहिर शक्ति नपाएपछि भित्र खोज्ने हो नि त त्यो होइन, भित्र खोज्ने क्रिया नै यो तान्त्रिक क्रिया हो कि
हो। ए भनेपछि उहाँ कतै साधनामा हुनुहुन्छ कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ।
साधनामा हुन्छ मलाई लाग्छ त्यो।
अब तपाईँ पनि त धेरै किसिमका, तपाईँले के के सिकाउनुहुन्छ अरे, के के चाहिँ गर्नुहुन्छ मैले?
मैले त अब सिकाउने भनेको जस्तो रेकी सिकाउँछु, हिलिङहरू गर्ने होइन।
हो।
अनि अङ्क ज्योतिष भनेको अब नम्बरबाट भविष्य कसरी हेर्ने, वास्तु कसरी हेर्ने भन्ने कुराहरू सिकाउँछु। अर्को कुरा चाहिँ अब लामाफेरा भन्ने जुन एउटा हायर कन्सियसनेस भन्छ, यो चाहिँ अब 369 को एउटा कसरी हामी ब्रह्माण्डसँग जोडिने भन्ने एउटा कोर्स हुन्छ लामाफेरामा, त्यो कोर्सहरू गराउँछु। अनि त्यसपछि अर्को चाहिँ हिप्नोटाइज गराउँछु। हिप्नोटाइज भनेको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा कन्सियस माइन्डलाई चाहिँ एउटा भनौँ न किल गरेर सबकन्सियस माइन्डमा प्रवेश गराएर उपचार गर्ने पद्धति हो यो हिप्नोटाइज भनेको, त्यो पनि गराउँछु।
अब त्यस्ता तपाईँले दिने सेवाबाट कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई तपाईँको फोन नम्बर।
मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। अब जोडी पनि रहनु भएको छ कति, अब कसैलाई चाहिँ क्युरियोसिटी हुन्छ के रहेछ, कसैले पढि पनि रहनु भएको छ होइन। अब जसले इच्छुक हुनुहुन्छ उहाँहरू मसँग जोडी पनि रहनु भएको छ।
सेवा भौतिक रूपमा यहीँ आएर गर्न सकिन्छ कि विदेशमा?
त्यो अनलाइन पनि हुन्छ होइन। अनलाइन अब हाम्रो जुमहरूबाट होइन क्लासहरू पनि गराउने गरेको छु मैले होइन। अब याहुबाट, याहु मिटबाट नि हुन्छ, कतिपय त मेसेन्जरबाट नि हुन्छ, एक दुईजना मात्रै भयो भने होइन। त्यही कुराहरू चाहिँ मैले त्यो अवस्थाहरू हेरेर गरिरहेको हुन्छ। मैले देश विदेशसँग मसँगदेखि नै मसँग जोडिएर उहाँहरूले सेवा लिइ नै रहनु भएको छ।
अब यो सँगै देशका विभिन्न नेताहरूको चाहिँ के छ अहिले समय अनुकूल? उहाँहरू कतिपयले भन्छन् क्या, यो अहिले बनेको सरकार भनेको खरानी ग्याङ हो, खरानी कसैको विकास बमबाट भएको छ भने अन्त्य पनि बमबाट हुन्छ। यो सरकारको विकास र जन्मेको भने खरानीबाट हो, खरानी भएर सकिन्छ भन्छ, त्यस्तो छ।
होइन, यस्तो छ, पछिल्लो समयमा तपाईँको अघि पनि मैले भनिहालेँ होइन, वास्तवमा राष्ट्रिय नेताको खडेरी भएको समय जस्तो आयो कि मलाई चाहिँ अहिले पछिल्लो समयमा आएर, किनभने हरेकले आफ्नो आफ्नो उद्देश्यमा काम गरिरहेछन् कि यहाँनिर होइन। किनभने तपाईँ इन्डिभिजुअल जोसुकैलाई पनि छुट्याउनु भयो भने इभन अहिले चाहिँ त पुराना पुराना नेताहरू अब झलनाथ खनालहरू जस्ता चाहिँ एउटा राष्ट्रलाई बनाउँछु भनेर अगाडि चाहिँ जिम्मेवार लिएर हिँडेका मान्छेहरू पनि हामीलाई चाहिँ सुविधा खोसियो भनेर उहाँ रोइलो गरिरहनु भएको छ है। अब माधव कुमार नेपालहरू यहाँ बस्न नसक्यो भने त म त विदेशै जाउँ कि क्या हो, अब उहाँले चाहिँ बुढेसकालमा विदेश रोज्न थालिसक्नु भएको छ।
हो
केपी ओलीलाई हम्मे हम्मे छ आफू बस्ने कसरी भनेर हेर्नु है। अब त्यस्तै अहिले नयाँ नेताहरू पनि अब गृहमन्त्री हेऱ्यो भने गृहमन्त्री आफ्नै आफ्नै एउटा चाहिँ उसमा हुनुहुन्छ। अब रवि लामिछाने पार्टी मात्रै नभएर उहाँको चाहिँ आफ्नै उहाँलाई पनि हम्मे हम्मे छ, भोलि चाहिँ शत्रुहरू आएर चाहिँ राज्य उसमा सत्तामा पर्दियो भने उहाँ पनि फेरि जहाँ हुनुहुन्छ त्यहीँ पुगे लागि भने उहाँलाई पनि एउटा किसिमको त्रास छ।
हो
अब बालेन शाह एउटा सबैले आशा गरेका व्यक्तित्व भनेको बालेन शाह हुन् होइन। बालेन शाहले पनि यो लङ टर्म भन्दा पनि सर्ट टर्मलाई चाहिँ कसरी उ गर्ने भने तन्त्र भनेकै सर्ट टर्म हो हेर्नु, उहाँ तन्त्रमा खेल्ने मान्छे हो होइन। उहाँले सर्ट टर्मलाई प्ले गर्ने मात्रै उहाँसँग एउटा खुबी रहेछ जस्तो लागिरहेको छ कि मलाई। किन लङ टर्ममा उहाँ लङ टर्म भिजन होइन, लङ टर्ममा चाहिँ उहाँ अलिकति, किनभने उहाँको यो जुन अब अहिले हेर्नु न, अब मन्त्रीहरूले मुख छोप्दै केही बोल्दिनँ भन्दा यसरी हिँडेर देखिन्छ नि हामीले होइन।
हो हो
मन्त्री जस्तो मान्छे जिम्मेवार मान्छे हो नि त मन्त्री भनेको त होइन, भने उहाँहरूले शुद्ध बोल्ने अवस्था अहिले छैन हेर्नु।
हो हो।
भनेपछि यो केही क्षणको लागि र यो चाहिँ उहाँहरू चाहिँ आउँदाखेरि पनि एउटा दुई दिनको आन्दोलनबाट चाहिँ उहाँहरू स्थापित हुनुभएको हो होइन। त्यसको चाहिँ अब त्यसकै मर्म विपरीत उहाँहरूले चाहिँ अहिले कामहरू भइरहेको छ ठाउँमा है। अहिले पछिल्लो समयमा त अझ धार्मिक कुराहरूलाई लिएर त्यस्तै खालको कुराहरू भइरहेछ हेर्नु, धार्मिक कुराहरू पनि उठान भइरहेछ। अब हिन्दू राष्ट्र, राज संस्था, अब यो सबै कुराहरू जस एउटा तर एउटा खड्किएको एउटा राज्यले एउटा कस्तो भने सबैले आफ्नो आफ्नो स्वार्थमा काम गरिदिँदाखेरि चाहिँ यो कुनै न कुनै हाम्रो छुट्टै नेपाल देश होइन कि कहीँको स्टेट हो कि जस्तो लाग्न थालिसक्यो कि आजभोलि त होइन। अरूको सबैजना आएर खेल्नेवाला एउटा कसैको चाहिँ स्टेट हो कि जस्तो लाग्छ कि यसको चाहिँ केन्द्रीय सरकार चाहिँ अन्तै छ होइन। यहाँ चाहिँ किनभने यहाँ चाहिँ राष्ट्रिय स्तरको नेता जस्तो मदन भण्डारीहरू जस्तो, गणेशमान सिंहहरू जस्तो होइन नेताहरूको चाहिँ किन जन्म हुन सक्यो त्यस्तो खालको राष्ट्रलाई नै माया गर्ने खालको होइन नेताहरूको चाहिँ अलिकति अभाव भएको हो कि जस्तो अहिले पछिल्लो समयमा चाहिँ मैले मात्रै हो कि अरूले पनि फिल गरेका छन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि हिजोको दिनमा भाषण गर्दै गर्दा बिना ढौवाके भन्ने व्यक्ति नै अब फ्री भिजा फ्री टिकटमा फेरि विदेश जाने तयारी हो कि?
त्यस्तै देखिएको छ, उहाँकै अनुसार त्यही देखिएको छ, अभिव्यक्ति अनुसार होइन। भनेपछि यो चाहिँ कस्तो के भयो त भन्दा उहाँहरू देश र राष्ट्रको लागि काम गरिरहनु भएको छैन कि कोही पनि, उहाँहरू आफ्नो स्वार्थमा काम गरिरहनु भएको छ सबैजना अहिलेको समयमा के त्यो देखिरहेको छ। किनभने तपाईँको राज्य राष्ट्र चाहिँ तपाईँको दुई दिनको आन्दोलनमा हेलिकप्टर लिएर चाहिँ भाग्नुपर्ने अवस्थामा रहेछ हेर्नु होइन।
हो
भोलि चाहिँ अहिले हेर्नु न पछिल्लो समयमा विदेशबाट चाहिँ आतङ्ककारीहरू आतङ्कवादी चाहिँ को रूपमा चाहिँ यहाँ प्रवेश गराएर धार्मिक द्वन्द्वहरू बढाइरहेछन् हेर्नु। उनीहरू खुलेआम भनिरहेछन् हामी द्वन्द्व भड्काउन चाहन्छौँ, हामी यहाँको चाहिँ उ गराउन चाहन्छौँ भनेर। हिजो वर्षौँदेखि सदियौँदेखि चाहिँ एकै ठाउँ एउटै समूहमा बस्दै आएको मुसलमान र हिन्दूमा कुनै पनि भेदभाव कुनै पनि थिएन हेर्नु, एउटै परिवार जस्तो भएर बसेका भनेको होइन। भनेपछि यतापट्टि मन्दिर हुन्थ्यो, उतापट्टि मस्जिद हुन्थ्यो, अहिलेसम्म काहीँ केही त्यस्तो खालको थिएन। तर पछिल्लो समय यो सोसियल मिडियाको फायदा उठाउँदै उनीहरू आफ्नो देशमा अटाउन नसकेका अपराधीहरू भनौँ न त्यस्तालाई होइन, आफ्नो देशमा अटाउन नसकेकाहरू चाहिँ यहाँ शरण खोज्दै आउने अनि यहाँनिरकालाई चाहिँ नि विभिन्न खालको आतङ्कवादी गतिविधि गरेर यो मुला सरकार के हो र, यो मुला चाहिँ नि ऊ के हो र होइन भन्ने खालको त्यस्तो खालको चाहिँ उनीहरूले ठानेर उनीहरूसँग अब साँच्चै भन्यो भने नि म तपाईँलाई एउटा कुरा भन्छु है, यहाँ मस्जिद, यहाँका धार्मिक स्थलहरू, यहाँका गुम्बाहरू सक्छ भने सबैले सेना लगाएर हात हतियार चाहिँ निशस्त्रीकरण गर्नुपर्छ कि पहिला कुरा हो।
हो हो हो
किनभने यहाँ त हतियार त कोसँग कति छ कति छ, भोलि चाहिँ आवश्यक पऱ्यो भने अहिले ब्लेम लाग्ने गरेको छ नि त होइन, गुम्बाहरूमा नि हतियार लुकाएर आएको भनिन्छ, मन्दिरमा पनि हुनसक्छ होइन। अनि त्यसपछि यो मदरसा भनेको यो चाहिँ मुस्लिमहरूको उसमा पनि हुनसक्छ हेर्नु। यिनीहरूमा चाहिँ पुरा नेपाल सरकारले यदि शक्तिशाली सरकार हो भने सबैलाई चाहिँ के गर्नु पर्यो भने निशस्त्रीकरण गर्नु पर्यो, त्यहाँ भएका हतियारहरू सरकारले आफ्नो मातहतमा ल्याउनु पर्यो, अनि मात्रै शान्तिको एउटा परिकल्पना गर्न सकिन्छ कि।
हो
नत्र भन्दा भोलि उनीहरूसँग हतियार छ, अलिकति गडबड हुने बित्तिकै उनीहरूले इलिगल प्रयोग गरिदिन्छन् हेर्नु। यो अवस्थामा त सरकारले त जहिले पनि तरल अवस्थामा हिँडिरहने भयो नि त, जहिले पनि रिस्कमा हिँडिरहने भयो नि त होइन। गृहमन्त्रीले कहिलेसम्म अथवा सरकारले कहिलेसम्म शान्तिको लागि शान्तिको लागि भनेर आह्वान गरिरहने होइन, भोलिको दिनमा जहिले पनि ती हतियारहरू निस्किने भयो हेर्नु।
हो
त्यो कारणले गर्दाखेरि अस्ति भएका घटनाहरू फेरि नदोहोरिएलान् भन्न सकिने अवस्था छैन हेर्नु।
अहिले साम्य भयो भन्दै गर्दाखेरि होइन, यही फेरि रिपिट हुनसक्छ। अनि सरकारलाई चाहिँ यही कुरामा चाहिँ रणभुल्ल बनाएर अब सरकारले विकास चाहिँ कहिले गर्ने त? खोइ रोजगारका कुरा खोइ, महँगीको नियन्त्रणका कुरा खोइ, विकासका कुरा खोइ होइन, कुला पुल बाटो करेसाको खोइ कुराहरू खोइ होइन। यो कुरा नभएर सरकार अहिले हम्मे हम्मे धौधौ केमा परिरहेको छ भने दुई तिहाईको सरकार हुँदाखेरि पनि अब रासपाको अध्यक्ष र बालेन शाहको त लगभग बोली नै बन्द भइसक्यो, बोलचालै छैन अरे भन्ने पनि बाहिर आइरहेको छ होइन, उहाँहरूको बोलचालै बन्द भइसक्यो अरे भन्ने पनि बाहिर आइरहेको छ।
हो हो।
अब सुदन गुरुङहरू आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो रोटी सेक्ने भन्छ नि, सरकारले एउटा कस्तो भने पिल्सिने जनता पिल्सिरह्यो जहिले पनि होइन, महँगीको कारणले गर्दाखेरि भन्नुहोस् होइन, स्वास्थ्यको कुराहरू केही पनि सरकारले जे दिन्छु भनेर दुई तिहाई मत लिएर चाहिँ नि एउटा गयो नि उनीहरू होइन, त्योभन्दा पनि उनीहरूले चाहिँ अहिले आफ्नो आफ्नो यो व्यक्तिगत व्यक्तिगत स्वार्थहरू जोडिँदाखेरि पुरा गर्ने होडमा चाहिँ होइन, नेपालको विकास र नेपालको राजनीतिक स्थिरता चाहिँ अहिले पनि अन्यलमै छ जस्तो लाग्छ कि। यसले गर्दाखेरि चाहिँ अब कसरी निकास पाउँछ? अघि जस्तो तपाईँले भन्नुभयो हरेक नेताहरूको भविष्यवाणी मैले पनि गरिरहेको छु, धेरै नेताजीहरूको भविष्यवाणी होइन, तर पछिल्लो समयमा राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने नेता यो चाहिँ हो भनेर औँला ठड्याउन सक्ने मान्छे एउटा पनि निस्किनु भएन कि।
हो।
यो दुःख लाग्छ।
तर सबैले त अब तपाईँले त त्यो जुन उहाँको जन्ममिति हरेक कुरा कुण्डली हेरेर भन्नुभयो होला, जनताले के भन्छन् भने साँच्चीकै 35 वर्षपछि आएको बालेन्द्र शाह चाहिँ देशभक्ति रहेछन् है, देशको माया गर्ने त यिनी पो रहेछन् भन्छन् नि, उहाँमा त्यो देखिन्न?
हजुर होइन, त्यो उहाँ या त उहाँलाई केही प्रकारको उहाँलाई चाहिँ अब घेराबन्दीमा पारियो होइन मान्छेहरूले, किनभने 100 दिनको सम्म बालेन शाहले केही गर्छन् भनेर आशा सबैले गरेका थिए।
अह
रवि लामिछानेले पनि हामी 100 दिनमा तपाईँहरूलाई रिपोर्ट पढेर सुनाउँछौँ, त्यो रिपोर्ट चाहिँ हुन्छ भन्दै गर्दाखेरि होइन, अर्थमन्त्रीको तर्फबाट चाहिँ अब यहाँ त चाहिँ शिक्षामा पनि स्वास्थ्यमा पनि होइन, हाम्रो घरमा चाहिँ बाजेको बत्तीमा पनि सबैमा कर भ्याट लगाइदिए, हेर्नु कर लगाइदिए, करबहादुर भनेर चिनिन्छ क्यारे उहाँलाई अहिले होइन, भनेपछि उहाँ यसै पनि गर्न सक्नु भएन, उहाँले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन।
हो
भनेपछि 100 दिनमा दिने कन्टेन्ट चाहिँ के त भन्दाखेरि यस्ता खालका कन्टेन्ट त दिने खोज्या होइन होला नि त राष्ट्रपाले होइन। भनेपछि उहाँबाट एकतर्फी रूपमा त्यो चाहिँ एउटा चाहिँ उहाँ अब एसियाकै हो कि विश्वकै चाहिँ एउटा चर्चित एउटा चाहिँ अर्थमन्त्री भनेर जानिएको होइन, बुझिएको अर्थशास्त्री भनेर चिनिएकोबाट त्यस्तो खालको चाहिँ जनताको चाहिँ एउटा भावना विपरीत नै होइन, शिक्षामा स्वास्थ्यमा अनि यो बत्तीमा चाहिँ कर लगाए त बाँकी चाहिँ केमा रह्यो त होइन, अरूमा त लगाइराखेकै थियो नि
हो हो, अर्थशास्त्री भनेर चिनेको। अहिले त बत्तीको कर त उहाँकै आफ्नै मन्त्री विराज भक्त श्रेष्ठले प्रतिकार गरिराख्नु भएको छ।
हो होइन। त्यही त यो कुराहरूले चाहिँ उहाँहरूले आन्तरिक छलफलको एकदमै कमी देखियो कि उहाँहरूको चाहिँ एउटा जनभावना विपरीत कामहरू त्यहाँभित्र पनि भए हेर्नु होइन। यसले गर्दाखेरि चाहिँ बालेन शाह अलिकति एक्लिँदै गएको हो कि जस्तो लाग्छ कि मलाई, किनभने बालेन शाह पक्कै पनि महानगरमा बस्दाखेरि उहाँले एउटा विश्वास बनाएर नै उहाँ चाहिँ उहाँलाई विश्वास गरेको हो नि त जनताले होइन, त्यही भएर नै दुई तिहाईको मत दिएर चाहिँ सरकारमा पुर्याएको हो।
ओहो।
तर उहाँले त्यहाँ पनि उहाँ चाहिँ घेराबन्दीमा पर्नुभयो। पहिला चाहिँ अब काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले दुई तिहाईको के के को सरकारको घेराबन्दीले गर्दाखेरि मैले काम गर्न सकिनँ महानगरमा भनेर उहाँले हात उठाइरहनु भएको अवस्था थियो होइन। अब अहिले चाहिँ मान्छेहरूका विभिन्न स्वार्थ बोकेका मान्छेहरूको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यस्ता मान्छेहरूको घेराबन्दीमा परेर उहाँले केही पनि गर्न नसक्नु भएको कि जस्तो लाग्छ कि मलाई चाहिँ।
अब नेपालको भविष्य चाहिँ ठ्याक्कै कहिले बन्छ त यो अङ्क ज्योतिषको हिसाबले हेर्दाखेरि चाहिँ के यही हो लाथालिङ्ग?
अनि यस्तो छ, मलाई त यो मैले एउटा कुरा मैले के भनिरहेको छु भने जबसम्म एउटा राष्ट्रलाई माया गर्ने, धर्मलाई माया गर्ने, संस्कारलाई माया गर्ने होइन, त्यस्तो खालको मान्छेहरूको जबसम्म एउटा उदय हुँदैन नि तबसम्म हाम्रो यस्तै अन्यलतामै बिताउनु पर्ने रहेछ कि। किनभने पृथ्वीनारायण शाहले पनि भनेको थियो क्यारे नि त होइन, राष्ट्र बलियो भयो भने जनता नि बलियो हुन्छन् भनेको थियो क्यारे होइन। होइन अहिले त राष्ट्र कमजोर भएपछि त जनता नि के हुँदो रहेछ, कमजोर हुँदो रहेछ नि त।
हो,
अनि हाम्रा जनताहरू भनेको त अब यो बाहिर चाहिँ लेबर काम गर्न जाने, भुइँ पुस्न जाने भन्दा अरू काम त छैन हेर्नु, भनेपछि अब रोजगार त यहाँ त केही पनि छैन।
छैन।
भनेपछि अब यहाँको चाहिँ त्यो खालको चाहिँ अहिले यो जुन परिवेश छ होइन, यसलाई चाहिँ सम्बोधन गर्न सक्ने खालको एउटा नेपालमै चाहिँ एउटा यो कुरामा कतिपय सम्बोधन गर्न खोजेको हो कि जस्तो लाग्थ्यो बालेन शाहले हेर्नु होइन। यो कुरामा काहीँ न काहीँ बालेन शाह त्यस्ता व्यक्तित्व हुन् कि जस्तो हामीलाई पनि लाग्थ्यो। तर पछिल्लो समयमा उहाँ पनि घेराबन्दीमा पारिए अथवा चाहिँ उहाँको चाहिँ अब भनौँ न विभिन्न खालको गतिविधि उहाँहरूमा पनि प्रेसर पऱ्यो होला, केही होला, उहाँमा बाध्यता होला। तर उहाँले पनि अहिले साँच्चै भन्यो भने यो कुराहरूमा खुलेर कुरा गर्ने अवस्था नै हुनुहुन्न। अब मन्त्रीहरू भनिहाल्नु भने हामी अब उहाँलाई बोल्ने अधिकार पनि रहन्छ, सर मुख छोप्ने हेर्नुहुन्छ हेर्नु होइन। भनेपछि अब कतिपय त अब यो प्रतिनिधि सभा पनि रुने, हाँस्ने, आँखा चिम्काउने होइन, त्यस्तो थलोको रूपमा मात्रै देखिरहेको छ अहिले पछिल्लो समयमा हेर्नु। त्यहाँबाट पनि कुनै राष्ट्रिय हितका, राष्ट्रिय स्तरका योजनाहरू केही पनि आएर पास भएको जस्तो त लागिरहेको छैन हेर्नु होइन। अब यो हेर्दाखेरि चाहिँ अब कहीँ न कहीँ पुराना दलहरूलाई पनि के डर छ भने हामीलाई कुन बेला खोरामा लगेर हाल्छ कि भन्ने डर एउटा भयो। अब पुराना दलहरूलाई त्यो डर हुँदा हुँदै उनीहरू पनि यो अवसर हेरिरहेछन्, उनीहरू पनि कि कतिखेर यो सरकार कमजोर हुन्छ र हामी गएर त्यहाँनिर उ गर्ने भन्नेमा लागिरहेछ। हर्क साम्पाङ त्यस्तै छन् फेरि हेर्नु होइन, हर्क साम्पाङको पनि विभिन्न खालको धार्मिक कुराहरूलाई लिएर अहिले विवादमै फसिरहेछन् क्यारे। भनेपछि यो पछिल्लो समयको राजनीति हेर्दाखेरि मलाई त लाग्छ यो 2029, अहिले 2026 हो नि होइन, 2029सम्म चाहिँ यहाँनिर धेरै नै काटमार हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
ओहो।
2029 भनेको 2029 हुन्छ, 2029 भनेको 13 नम्बर पर्छ कि। 2029 भनेको सबै नम्बरलाई जोड्नु कति हुन्छ, 9 2 11, 2 ले 13 हुन्छ नि होइन। 13 भनेको 3 र 1लाई जोड्दा के हुन्छ, 4 हुन्छ है, 4 हुन्छ। नेपालको नाम पनि केमा हुन्छ, 4मै हुन्छ र 4 भनेको राहु काल हो कि, राहुको नम्बर हो होइन। त्यो कारणले गर्दाखेरि 2029सम्ममा चाहिँ यहाँनिर अलिकति धेरै नै एउटा धनजनको क्षति हुन्छ कि जस्तो लाग्छ मलाई। भर्सक त्यो अवस्थामा नपुगोस्, नपुगुन् होइन। सबैजनाले एउटा राष्ट्रिय स्तरमा अहिले पनि कतिपय अब संयमता अपनाउँ, अगाडि बढौँ भनेर सबैले आह्वान गरी पनि रहनु भएको छ होइन। यस्तो खालको चाहिँ नि अब धार्मिक कुराहरूको जब यो धार्मिक द्वन्द्व फैलिन्छ नि, तब यसलाई चाहिँ नि समाधान गर्न सरकार, राज्य पनि त्यसमै लागिरहनु पर्ने हुन्छ। त्यसमा चाहिँ सम्पूर्ण राज्यको शक्ति त्यसमा खर्च गर्नु पर्यो भने राज्यले चाहिँ अन्त मुभमेन्ट गर्न सक्दैन कि। त्यही भएर के अरे एउटा नेताहरूलाई अहिले चाहिँ गर्ने खालका युवाहरूलाई होइन त्यतातिर व्यस्त गराउने, त्यतातिरको चाहिँ नि गराउने भन्दा पनि एउटा राज्य राष्ट्रको लागि चाहिँ नि अग्रसर गराउनु पर्नेमा उनीहरू चाहिँ अनप्रोडक्टिभ भनौँ न, त्यहाँ उत्पादन अनुत्पादक क्षेत्र हो नि त त्यो भनेको होइन।
ओहो,
त्यसलाई उत्पादन क्षेत्र त भन्नु मान्नु मिल्दैन।
मिल्दैन।
अनुत्पादन क्षेत्रमा यिनीहरूको ऊर्जा शक्ति के भइरहेछ अहिले, खर्च भइरहेछ। त्यो कारणले गर्दाखेरि नै हो राजा यो उनीहरूको अहिले पपुलारिटी पनि थोरै केही कम हुँदै गएको हो कि जस्तो पनि लाग्छ कि।
अब तपाईँले हातमा, घाँटीमा, जस्तै तपाईँको शरीरमा विभिन्न खालका चिजहरू लाउनु भएको छ नि, त्योसँग जोडेर र बालेन्द्र शाहले लगाएको विषयमा जोडेर जुन खालको बहस भयो, शरीरमा ती कुराहरूले लगाउँदै गर्दाखेरि त्यसका महत्त्व हुन्छन् होला, त्यसले 24 घन्टा काम गर्छ भन्ने कुरा अहिले चर्चामा छ नि।
यसले महत्त्व होइन एउटा कुरा, हामी त तन्त्रमा काम गर्छौँ हेर्नु होइन।
हो।
हामीले हाम्रो शर्त नै पहिला के हुन्छ भने पहिला सेल्फ प्रोटेक्सन भन्ने हुन्छ कि, आफू आत्मरक्षा गर्नु पऱ्यो नि त पहिला होइन। आत्मरक्षा भनेको म हुन्छु, मेरो शरीर हुन्छ, मेरो बडीगार्ड हुन्छ होइन, अगाडिपट्टि सेक्युरिटी भयो जस्तै। हाम्रो चाहिँ के हुन्छ भने यो मालाहरूले चाहिँ हाम्रो सेक्युरिटी गरिरहेको हुन्छ कि।
प्रत्येकले।
प्रत्येकले जसले माला धारण गर्नुहुन्छ होइन, उहाँ चाहिँ सेल्फ प्रोटेक्सन भनेको आफूले आफूलाई रक्षा गर्नुको लागि चाहिँ यो यस्तो खालको इक्विपमेन्टहरू प्रयोग, यस्तो मालाहरू प्रयोग गरिन्छ है। अब यसमा चाहिँ मान्छेहरूले अब कुनै माला अब जेको पनि हुनसक्छ, अब कुनै कदमको गेडाको पनि हुनसक्छ, कुनै चाहिँ अब हात्तीको हड्डीको पनि हुनसक्छ, कुनै उसहरूको होइन, कुनै रुद्राक्षको पनि हुनसक्छ। अब के क्रियाहरू गर्दाखेरि कुन माला तुलसीको पनि हुनसक्छ होइन। मान्छेले चाहिँ कस्तो भने धर्म अनुसारको गएर तन्त्र अनुसारको जोडिएर उनीहरूले चाहिँ यस्तो खालको जस्तै स्फटिकहरू भयो होइन। अब यो मालाहरू चाहिँ उनीहरूले अब बुद्ध चित्तको मालाहरू भयो, त्यति महँगो महँगो किन बिक्छ त भन्दाखेरि त्यो चाहिँ उनीहरूको लागि चाहिँ के भने प्रोटेक्सन, उनीहरूले चाहिँ त्यो मालाले के गरेर हुन्छ भने एउटा विश्वास के हुन्छ भने पहिला कुरा मैले काम गर्नुको लागि म दुरुस्त त रहिरहनु पऱ्यो नि त, म स्वस्थ हुनु पऱ्यो होइन, मैले चाहिँ मेरो क्षमता हुनु पऱ्यो, त्यो अनि नै मैले गर्छु।
हो।
यो म मेरो आफ्नो सेल्फ जस्तो बुलेट प्रुफ ज्याकेट भन्छ नि, बुलेट प्रुफ ज्याकेट जस्तै काम गर्छ यिनीहरूले, त्यति मात्रै भन्न चाहन्छु।
हो। जुन मालाले नै गर्छ कि त्यो मालामा पनि?
त्यो तन्त्र विषयसँग जोडिएर जस्तो तुलसीको माला भनेको वैष्णवहरूको लागि बुलेट प्रुफ ज्याकेटको काम गर्ने भयो होइन, हामी तान्त्रिकहरूको लागि चाहिँ स्फटिक भयो, या हात्तीको चाहिँ दाँतको माला भयो होइन। अब विभिन्न यो मालाहरूले चाहिँ के गर्छ, हामीलाई प्रोटेक्सन गर्छ हामीलाई।
ए, तपाईँले लाउनु भएको हात्तीको दाँतको?
होइन, यो केहीको हड्डीको माला हो भन्ने मलाई नि एकजना तान्त्रिक अघोरी गुरुले दिनुभएको हो होइन। त्यो मैले चाहिँ अब सधैँ त लाउँदिनँ, प्रायः लाउँछु मैले।
जगाउनु पर्छ यसलाई नि।
यसलाई जगाउने चाहिँ क्रियाहरू हुन्छ होइन, जगाउने क्रियाहरू हुन्छ। यसमा त अब कस्तो हुन्छ भने मान्छेले मूर्ति बनाउँछ नि, मूर्ति के गर्छ, त्यहीँ कुल्चिँदै, त्यहीँ ठुकठुक पार्दै, त्यहीँ कुद्दै कुद्दै बनाउने हो, तयार गर्ने हो नि त होइन।
हो।
पछि अनि लगेर त्यसलाई प्राण प्रतिष्ठा गर्ने हुन्छ नि होइन। प्राण प्रतिष्ठा भनेको त्यसमा शक्ति ऊर्जाहरू हाल्ने, अनि मन्दिरमा लगेपछि बल्ल अनि मन्दिरमा मान्छेहरूले कस्तो हुन्छ भने मन्दिर बनाइएको कुनै पनि निर्माण गरिएको मन्दिरमा कति भक्तहरू त्यहाँ जान्छन् भन्ने कुरो त्यो मन्दिरको शक्तिमा भर पर्छ के। हामी चाहिँ भन्ठान्छौँ मान्छेहरू त्यहाँ जाँदैनन्, त्यो मन्दिर भन्ठान्छौँ होइन, त्यो मन्दिरलाई जगाएको छ कि छैन भन्ने कुरो चाहिँ त्यसमा भर पर्छ के। त्यो यदि मन्दिर मूर्तिमा यदि साँच्चै शक्ति छ भने मान्छेहरू उसका भक्तहरूलाई उसले खिचेर त्यहाँ लगिरहेको हुन्छ कि। त्यो चाहिँ मन्दिरले खिच्ने हो भक्तहरूलाई
तर यो पनि भन्छ त, तपाईँ धर्मगुरु भएको हिसाबले, ज्योतिषशास्त्र ज्योतिष गुरु भएको हिसाबले एउटा सामान्य ढुङ्गालाई पनि मन्दिरमा लगेर ठाडो पार्यो भने देउता मानेर पुज्छन् भन्छन्।
होइन। त्यो त एउटा कस्तो हुन्छ भने हाम्रो संस्कार होइन, एउटा बिलिफ सिस्टम भन्छ कि विश्वासको दुनियाँमा छ हामी होइन। हामीलाई अब रातो रङको प्रतीक, सेतो रङको प्रतीक होइन, पहेँलो रङको प्रतीक होइन, रङहरू अनि पत्थर ढुङ्गाहरूको प्रतीक होइन। अब ढुङ्गाहरूलाई अब शालिग्रामलाई भन्यो भने अब विष्णु भगवान्को स्वरूपै मानिन्छ हेर्नु। हामी चाहिँ अब सनातनी छौँ नि त, धेरै जस्तो हामी सनातन पद्धतिमा छौँ हेर्नु है। अब ढुङ्गालाई भन्यो भने किन पूजा गर्ने पनि भनिन्छ भन्न त, जस्तो ढुङ्गाले आफैले आकृति बनाएर आउँछ।
ओ
मैले त हेर्नु काली गण्डकीमा गएर ल हेर्नु गणेशजी भनेर म यसरी हेर्दाखेरि मैले सेतो चाहिँ त्यो उसको गणेश नै निकालिदियो कि त्यो उहीँ अति स्थापना गरेर राखेको छ है।
ए
त्यो पाल्पाको त्यो माथि चाहिँ हामी म शिवालय स्थापना गर्न जाँदाखेरि त्यहाँनिर चाहिँ मैले गणेशजीको चाहिँ हरेक शालिग्रामहरू मैले गणेशको फर्ममा निकालिदिन्थेँ कि त्यो भित्र।
अँ
किन त्यो एउटा हाम्रो तन्त्रको एउटा फेज हुँदो समय हुँदो रहेछ, त्यो समयमा चाहिँ त्यो भगवान्प्रति यति अटुट विश्वास भएपछि त्यो चिजहरू प्राप्त हुँदै जाँदो रहेछ कि।
अँ
अब त्यो खोइ के हो मलाई थाहा छैन होइन। अब कतिपय कुराहरू त मलाई नि इलुजन जस्तो लाग्छ कि।
अँ अँ
मलाई एउटा इलुजन के लागिरहेछ, आजै राति मैले सपनामा एउटा चिज देखिरहेको थिएँ कि के देख्यो भने राति कता कता मैले चिनेकै ठाउँ, मैले जानेकै ठाउँमा कहीँ पुगिरहेको थिएँ, अनि त्यहाँनिर मेरो मोबाइल हरायो कि। मेरो मोबाइल हरायो अनि मेरो मोबाइल कता परिरहेको छ फोन गरौँ न भनेर मैले त्यहाँ सपनामा फोन गरेको। मेरो मोबाइलमा त मलाई याद छ नि त होइन, मैले त्यहाँबाट फोन गरेको। म सुतिरहेको ठाउँमा मेरो मोबाइलमा फोन आएछ, अनि फोनको घन्टी उठेर अनि ए मोबाइल त यहीँ रहेछ भने उठ्यो कि म के अब त्यस्तो हुन्छ कहिले पनि।
त्यो फोन कहाँबाट आयो थाहा छ?
कहाँबाट आएको अननोन कल भनेर आइरहेको थियो होइन, यो कल कहाँबाट आएको थाहा छैन कि। अब त्यस्तो पनि घटनाहरू घट्छ क्या अब कहिलेकाहीँ यो साधकहरूको उसमा होइन। अब यसलाई अब ठुलो इस्यु विषय भन्दा नि काहीँ न काहीँ केही न केही भयो होला, इभेन्ट त भयो होइन।
अँ अँ
अब मैले कसरी मैले भन्ने सुन्नेले कसरी विश्वास गर्ने होइन, अब म भन्नेले त आफू भोगेर आइसकेँ हेर्नु होइन। त्यस्तो खालको क्रियाहरू पनि हुन्छ।
त्यो कतै अदृश्य शक्ति त होइन?
मलाई त लाग्दैन हेर्नु होइन, किन भन्नुहुन्छ भने तर म जुन अवस्थामा त्यहाँ थिएँ, जुन एउटा मैले जुन पेरिफेरियलमा म त्यहाँ थिएँ होइन, मैले चाहिँ त्यहाँ फोटोहरू खिच्ने म अर्कै उसमा मैले पुरानो एकदम मैले अर्कै जन्ममा कुनै एउटा म बजार त्यस्तो ठाउँमा म पुगेको थिएँ कि बजारमा थिएँ, अनि त्यहाँको मान्छेहरू पनि मलाई चिन्थे होइन, मैले पनि त्यहाँको मान्छेहरूलाई चिन्थेँ। अनि गफ गर्दै जाँदाखेरि त्यहाँ चाहिँ नि मेरो मोबाइल हरायो कि, मेरो मोबाइल हरायो भने काहीँ न काहीँ त त्यहाँ त हुन्छ भने मेरो मोबाइल कहाँ हरायो भनेर त्यहाँनिरबाट मैले मेरो मोबाइल नम्बरमा फोन गर्दा मेरो यहाँ अहिले भएको मोबाइलमा फोन आइरहेको रहेछ कि, त्यो फोनको आवाज सुनेर अनि म उठेको फेरि। भनेपछि अब त्यस्तो पनि हुन्छ कि साधनाको क्रममा होइन, अब के के घटनाहरू घट्छ कतिपय कुराहरू होइन। हामी कतिपय साधनाहरू गर्दाखेरि राति राति पूजाहरू गर्दाखेरि, तान्त्रिक पूजाहरू गर्दाखेरि विभिन्न खालको छायाहरू, विभिन्न खालको शक्तिहरूले, विभिन्न खालको आवाजहरू होइन, आवाजहरू पनि तपाईँको कस्तो टाइपको आवाज टुइँ गर्दै अब सुई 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 कतै गयो भने त्यो भूत प्रेत पिशाचहरू हिँड्ने बाटो रहेछ भनेर बुझ्छौँ हामी होइन।
ए
अकस्मात त्यहाँनिर कुनै खालको आवाजहरू, कुनै खालको गन्धहरू आइरहेछ भने यो यहीँ बास रहेछ यसको भनेर हामीले बुझ्छौँ होइन। त्यो त हामीले त को कसरी गयो, कसरी केही चिजको बास छ कि भनेर हामीले त्यसरी हेर्ने हो नि त।
त्यो हामीले पनि थाहा पाउँछौँ कि तपाईँहरूले मात्रै थाहा हुन्छ?
त्यो यस्तो हो कि मुख्य कुरा तपाईँहरूले पनि थाहा पाउनुपर्छ, तर साधना गरेको अवस्था हुनु पऱ्यो कि। त साधनाले थाहा पाउने भनेको त्यो हाम्रो पाँचवटा प्रिसेप्सन छ नि, सुन्ने शक्ति, देख्ने शक्ति, बास्ना शक्ति, टेस्ट शक्ति र इमोसन भनेको भावना होइन। भावनाको कारणले मान्छेलाई डर लाग्छ नि त होइन, मान्छेलाई चाहिँ त्यो डरहरू सब भगाउनुपर्छ हामीले।
हो।
हामीमा केही पनि भयो भने हामीले त्यस्तो कुराहरूसँग हामी जुझ्नै सक्दैनौँ कि।
अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ, यो ठाउँबाट जुन सेवा दिइराख्नु भएको छ, हामी उस त भिडियोको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा तपाईँले दिने सेवा भनिदिनुहोस्, त्यसपछि तपाईँको लोकेसन सँगसँगै तपाईँले चलाउने सामाजिक सञ्जालहरू, तपाईँसँग जोडिने माध्यमहरू।
अब यस्तो छ, म व्यक्तिगत रूपमा एउटा साधक मान्छु आफूले आफूलाई होइन।
आहा
कतिपयले चाहिँ अब गुरुहरू भन्नुहुन्छ, म गुरुहरू भन्दा पनि साथीहरू जस्तो बनेर हिँड्न मन लाग्छ मलाई, मनपर्छ।
आहा
किनभने म आफू विशिष्ट बनेर हिँड्नु मन लाग्दैन कि, किन म विशिष्ट भइदिएँ भने म जुन दुनियाँमा छु त्यो दुनियाँबाट हराउँछु जस्तो लाग्छ कि, मेरो पकडभन्दा बाहिर जान्छु जस्तो लाग्छ है।
हो आहा
अनि मैले गर्ने भनेको चाहिँ त्यही हो, अब वैदिक ज्योतिष भनेको चिना टिप्पणहरू पनि बनाउँछु मैले होइन। अनि त्यसपछि अङ्क ज्योतिष भनेको न्युमोलोजीबाट फेङसुई भन्छ यसलाई होइन। अनि त्यसबाट वास्तुहरू हेर्ने, मिलाइदिने होइन। कतिपय मैले विदेशको पनि होटेलको वास्तुहरू मिलाइदिएको, अरू पनि होटेलहरू मिलाइदिन्न भनेर उहाँहरूले अफर गरिरहनु भएको हुन्छ हेर्नु है।
अनि त्यसपछि वास्तुहरू मिलाइदिने, हेरिदिने, अनि त्यसपछि अङ्क ज्योतिषीय हिसाबले प्रिडिक्सनहरू गर्ने, भविष्यहरू हेरिदिने होइन। अनि त्यसपछि हिलिङ भन्छ। अर्को हिलिङ भनेको चाहिँ उपचार पद्धति हो, अरू विशेष के होइन। हिलिङमा चाहिँ तपाईँको अब रेकी गराउँछु, त्यसपछि लामा फेरा गराउँछु र अर्को चाहिँ हिप्नोटाइज भन्ने हुन्छ, हिप्नोटाइज पनि गराउँछु। अब कतिपय चाहिँ अब तान्त्रिक माता झाँक्रीहरू पनि कामदै आउनुहुन्छ, उहाँहरूलाई पनि मैले उपचार गरिरहेको हुन्छु होइन। त्यो चाहिँ हिलिङको माध्यमबाट नै गर्छु, मैले हिलिङको माध्यमबाट नै गर्छु। त्यो उहाँहरूलाई कुनै चिज आएको छ, छोपेको छ भने अब त्यसलाई बाँधेर हुन्छ कि त्यसलाई हटाइदिएर हुन्छ कि, उहाँ अब साह्रै विश्वासको दुनियाँमा हुनुहुन्छ भने उहाँलाई चाहिँ एउटा प्लासिबो इफेक्ट भन्छ कि। प्लासिबो इफेक्ट भनेको चाहिँ वास्तवमा एउटा च्याप्टर नै हुन्छ, यो च्याप्टर अनुसार त पढ्नै पर्छ हामीले पनि होइन। त्यो प्लासिबो इफेक्ट भनेको चाहिँ इभन यो एलोप्याथिक भनेको डक्टरहरूले पनि प्रयोग गरेर आउँछ, मान्छेहरूलाई थाहा नभएको मात्रै हो। उसलाई चाहिँ मान्छेले सिटामोलमा पनि तपाईँको 10% मात्रै कन्टेन्ट हुन्छ, 90% केमिकल हुन्छ, 10% केमिकल हुन्छ, अनि अरू चाहिँ सबै मोटिभेसन हो कि। अरू चाहिँ सबै तपाईँले यो औषधि खाएपछि ठिक हुन्छ, मेरो टाउको दुखेको भनेपछि बल्ल अनि त्यो आफै के हुने हो, ठिक हुने हो। त्यो 10%ले नै काम गरेर आउँछ, अरू बाँकी 90% उसको विश्वासले काम गरेर आउँछ, यो औषधि खायो भने मलाई ठिक हुन्छ भनेर के। यसलाई भन्छ प्लासिबो इफेक्ट है। त्यो प्लासिबो इफेक्टका कुराहरू पनि छन्, धेरै कुराहरू। तर अब अनि मैले अरू गराउने भनेको चाहिँ अब कहिलेकाहीँ तान्त्रिक पूजाहरू पनि मैले गराएर हुन्छु होइन। यो चाहिँ अब मैले तिब्बतियन तरिकाबाट गर्ने रात्रिकालीन पूजाहरू हुन्छ, औँसी पूर्णिमामा चाहिँ विशेष गरी मैले गर्छु। अनि त्यसपछि यही नै हो, मैले सामान्यतया म पुरानो बानेश्वरमा छु होइन, अब जोडिरहनु भएको छ, अब देश विदेशदेखि मसँग जोडिनुहुन्छ, उहाँहरूको पनि मलाई लाग्छ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
अब मैले सुनेको अनुसार त तपाईँले जुन खालको कर्म गरिराख्नु भएको छ, कर्मको फलस्वरूप विदेश जाँदै हुनुहुन्छ अरे भन्ने, के हो? कुन देश जाँदै हुनुहुन्छ, के को लागि?
कर्मको फल भन्दा पनि यस्तो छ, अब पोल्यान्डमा एकजना हाम्रो साथीहरूले उहाँ होटेलहरू नै चलाउनु भएको छ, त्यहाँ चाहिँ विदेशीहरूको ग्रुप नेपाल आउँदै हुनुहुन्छ 10 जना, उहाँहरूलाई एकचोटि पोखरातिर घुमाएर अनि उहाँहरूसँगै एकचोटि चाहिँ पोल्यान्डमा पनि गएर त्यहाँनिर एउटा यो मेडिटेसन हुन्छ नि, यो जिरो भनेको आफूलाई चाहिँ यो कुण्डलिनी साधनामा के हुन्छ भने जिरो भनेको आफूसँग केही नभइकन खुसी ह्याप्पिनेस कसरी खोज्ने भन्ने एउटा क्रिया हुन्छ कि, त्यो क्रियाहरू अनि फेरि साउन्ड हिलिङहरू भयो होइन, त्यसमा चाहिँ विदेशीहरू अलिकति बढी एट्र्याक्टिभ हुन्छ कि, उनीहरू एट्र्याक्सन हुन्छ होइन, साउन्ड हिलिङहरू भयो। अनि त्यसपछि साउन्ड हिलिङ मात्रै नभएर कुण्डलिनी साधनाहरू भयो। यही कुराहरूको लागि चाहिँ मैले काम गरिरहेको हुन्छु। र विशेष गरी चाहिँ नेपालीहरूसँग काम गर्दाखेरि भन्दा विदेशीसँग काम गर्दा चाहिँ ट्रुथ हुनुपर्छ। हेर्नु यहाँ उनीहरू जस्तो यहाँ अन्धभक्त अन्धविश्वासमा उनीहरू हुँदैनन् कि, उनीहरू नेपालीहरू चाहिँ बरु अन्धविश्वासमा पनि हुन सक्छन् होइन। मैले कुनै बत्तीलाई खाइदिएँ भने ओहो गुरु त बत्तीलाई खानुभयो भनेर भन्न सक्नुहुन्छ होइन, तर कति महान हुनुहुँदो रहेछ भनेर भन्न सक्नुहुन्छ। तर उनीहरूले त्यस्तोलाई महान भन्दैन कि, उनीहरूले चाहिँ त्यो ऊर्जा चाहिँ आफूले फिल गर्न चाहन्छ, उनीहरूले चाहिँ त्यो ऊर्जालाई चाहिँ कसरी यो हुन्छ त भने उनीहरू आफै अनुभूति गर्न चाहन्छन् कि, त्यो गुण हुन्छ विदेशीहरूमा चाहिँ। त्यो उनीहरूले अनुभूति भएन भने उनीहरूले त्यो कुरालाई विश्वास गर्दैन। त्यही भएर नै म एउटा उनीहरू एउटा टिम आइरहेको छ, त्यो टिमसँग चाहिँ काम गर्ने अगाडिको लागि अब सानो सानो फर्ममा त अगाडि पनि गरिरहेको हो होइन। तर अब चाहिँ अलिकति केही न केही भनौँ नेपालमा एउटा पर्यटनदेखि लिएर होइन, यो अब तन्त्रहरू साधनाहरूको पनि एउटा केही न केही, किनभने पश्चिममा त धेरै राम्रो ठाउँ छ नि त, नेपालमा त साधनाको लागि त एउटा उर्वरा भूमि नै हो हेर्नु होइन। त्यो क्षेत्रहरूमा पनि घुमाउने देखाउने गराउनेको लागि पनि हामीलाई एउटा भनौँ न अवसरहरू मिलिरहेछ। यसलाई चाहिँ हामीलाई सकारात्मक देशलाई राष्ट्रलाई सबैलाई राम्रो हुन्छ यहाँ चाहिँ उसको लागि भयो भनेदेखि।
अब यो सँगै तपाईँका कुराहरू मन पराएर तपाईँका विचारहरूसँग आबद्ध रहेर तपाईँ हिँड्ने बाटोमा सहकार्य गर्छु भनेर कसैले सिक्न चाह्यो भने के गर्नु छ? सिकाउनु पनि हुन्छ?
म पढाइरहेको छु त, पढाउँछु मैले। जस्तो अङ्क ज्योतिषमा त मसँग पढेर धेरैले व्यावसायिक रूपमा काम पनि गरिरहनु भएको छ हेर्नु होइन। अङ्क ज्योतिष भनेको जो फेङसुई भन्छ, यसमा चाहिँ हेर्दाखेरि अङ्क ज्योतिष भन्ने मात्रै हो, तर 5वटा तत्त्वदेखि लिएर सब कुराहरू यसमा धेरै कुराहरू मिक्सिङ छ कि होइन। मान्छेको चाहिँ एउटा कस्तो भने हाम्रो जीवन भनेको त के हो भने हामी जन्मियौँ नि, हामी एउटा पोल भनेको जन्मेको पोल, एउटा भनेको मृत्युको पोल। हामी यो जन्मेको पोलबाट बिस्तारै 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 यो डेट, यो मिति, यो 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 सुख दुःख आदि इत्यादि गर्दै यो पोलको नजिक गइरहेको हो कि। हामी यो पोलको यो र यो पोलको बिचको प्रिडिक्सन गर्ने हो न्युमरोलोजी अङ्क ज्योतिषबाट। कुन समयमा विवाह, कुन समयमा कस्तो सम्बन्ध कस्तो रहन्छ, के हुन्छ भनेर हामीले यो पोलसम्मको अवस्थाहरू हामीले हेर्ने देखाउने हो। यो पद्धति नै फेङसुई अङ्क ज्योतिषबाट हुन्छ। र यो चाहिँ वास्तुमा पनि यही नै विधि प्रयोग हुन्छ। जस्तो कुन 10वटा दिशा हुन्छ नि त वास्तुमा होइन, कुन दिशामा कुन देवतालाई पूजा गर्दा के प्राप्त हुन्छ, त्यो कुराहरू साधनाको कुराहरू धेरै हुन्छ यसमा तन्त्रमा। त्यही भएर एउटै मात्रै चिजमा सबै कुरा भेटिँदैन, के अरे भेटिँदैन। त्यही भएर हामीले हरेक कुराहरू हेरेर आधार हुन्छ। जस्तो मान्छेले भनौँ न प्रेडिक्सन गर्दाखेरि जे पायो त्यही भन्यो, गुरु माता धामी झाँक्रीहरूले जे पायो त्यही भन्यो भन्छ नि होइन। हामीले त्यसरी भन्दैनौँ हामीले, किनभने मेरो मनमा के लाग्यो त्यसरी भने हुँदैन। हामीले भन्ने भनेको चाहिँ के भने जस्तो उसको जन्ममितिको आधारमा जन्ममितिलाई हेरेर जन्ममितिबाट चाहिँ अब के छ त उसको कुन दशा कुन ग्रह के अवस्था चलिरहेछ त्यो अनुसार नै हेरेर मैले चाहिँ प्रेडिक्सन गरेर आउँछु।
अब त्यस्ता सिक्न चाहनेहरूको लागि हजुरको फोन नम्बर भनिदिनुहोस् अन्त्यमा।
मेरो मोबाइल नम्बर 9841339246 हो र अब आइ पनि रहनु भएको छ र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ, देश विदेशदेखि लिएर मसँग जोडिरहनु भएको हुन्छ। अब कामहरू पनि हुन्छ, अमेरिकादेखि अस्ट्रेलियादेखि पनि उहाँहरू अब 10-11 दिनको लागि पनि बिदा लिएर पनि यहाँ आएर मलाई भेटेर आफ्नो समस्याहरू समाधान गरेर जानुभएको छ होइन। यही नै कुराहरू मैले गर्ने चाहिँ।
हस् गुरु, समय समाजको लागि धन्यवाद।
हस्, नमस्कार, नमन सबैलाई।